अभिवादन अनि जय मसीह। आज तपाईँले यहाँ फोटो पनि देखिसक्नु भएको छ अनि म यो कुरालाई पनि केही कुरामा जोड्दैछु। अनि समाजसेवी ज्ञानेन्द्र शाहीज्यूले चाहिँ इसाईहरूलाई यानि क्रिस्चियनहरूलाई केही आरोप लगाएको कुरा पनि मिडियामा आइरहेका छन्। अलि दिन भइसक्यो, अलि सेलाइसक्यो, तर पनि यहाँबाट सिक्ने पाठ म तपाईँलाई केही बताउन चाहन्छु, त्यति नै कुरो छ यहाँ। अनि क्रिस्चियनहरूमाथि आरोप लाग्यो र कतिजनाले चाहिँ ज्ञानेन्द्र शाहीज्यूले माफी माग्नुपर्छ भन्ने कुरा आयो, कतिजनाले कारवाही हुनुपर्छ भन्ने कुरा आएको छ। अनि सबैका आफ्नो विचारहरू अभिव्यक्ति गर्नुभएको छ, त्यो उहाँको अधिकारको कुरो हो, हामीले कसैले केही भन्न सक्दैनौँ। अब चाहिँ यहाँ आएर हामी क्रिस्चियनलाई, मण्डलीलाई के सन्देश छ त यहाँबाट, यो म तपाईँलाई स्पष्ट तरिकाले बताउन चाहन्छु। प्रियहरू, अब हामी कसैको विरोध गर्दै, उनीहरूलाई सजाय माग्दै, उनीहरूलाई चाहिँ क्षमा माग्नुपर्छ भनेर डिमान्ड गर्दै बस्दा सायद हामी क्रिस्चियनहरूलाई त्यति शोभा दिँदैन होला। म विशेष गरी मण्डलीको निम्ति म भनिरहेको छु। र यो समयमा अब हामीले के गर्ने त, कसो गर्ने त भन्दा बाइबलले हामीलाई सिकाएको छ, स्पष्टसँग सिकाएको छ। म क्षमा दिने मात्र, सहने मात्र कुरा गरिरहेको छैन, तर त्योभन्दा बेटर हामी केही गर्न सक्छौँ। परमेश्वरले पक्कै पनि हामीलाई समाजमा राख्न चाहनुहुन्छ, क्रिस्चियनहरूलाई समाजमा उठाउन चाहनुहुन्छ, तर त्यसको तरिका छ, त्यसको सिस्टम छ। आज हेर्नुहोस्, कुलमान घिसिङले एउटा राजनीतिक दलमा नहुँदा पनि राम्रो काम अनि राम्रो छाप छोडेका छन् र त्यो एउटा क्रिस्चियनले गर्न सक्छ, पक्कै पनि गर्न सक्छ। बाइबलमा तपाईँले हेर्नुभयो भने धेरै पास्टरहरूको कहानी छैन पुरानो नियममा, तर धेरै परमेश्वरका जनको कहानी छ। हामीलाई अहिलेको समयमा योसेफ जस्तो मान्छे चाहिएको छ, हामीलाई दानियल जस्तो सरकारी अधिकारी जवान व्यक्ति चाहिएको छ, राजाको अगाडि सेवा गर्ने नेहेम्या जस्तो मान्छे चाहिएको छ, आफ्नो जातिलाई बचाउने मोर्दकै जस्तो मान्छे हामीलाई चाहिएको छ। राजा दाउद एउटा गोठालो थिए, तर एउटा सिंहासनमा बसेर देशलाई उनीहरूले राज्य गरे। अब यो कुरालाई अलिकति बुझ्नु आवश्यक छ। मैले कुनै पास्टरको बारेमा बताइरहेको छैन, तर म यो भनिरहेको छु, आउने पुस्तालाई हामी सेवा गर्नुको निम्ति तयार गर्न सक्छौँ। क्रिस्चियनहरू अक्सर हामी हाम्रो छोराछोरीले अलिकति गिटार बजाएर गाना गाइदिए, अलिकति वचन बाँडिदिए, अनि स्टेजमा उभिएर के पर्फर्मेन्स गरिदिएपछि हामीलाई पुग्छ, आहा मेरो हृदय फुल्यो, भइहाल्यो, अरूलाई देखाउने मलाई पुगिहाल्यो, मेरो छोरोले गरिहाल्यो, अझ त्योभन्दा बढी कतै विदेशमा गएर केही अलिकति पैसा कमाउन पाए पुग्यो भन्ने हुन्छ। तर प्रियहरू, आज तपाईँले देख्नु भएको छ हाम्रो क्रिस्चियनहरू के इन्सपेक्टर छन्, आइजिपी छन्, के ठुलो पोस्टमा सिइओ पोस्टमा छन्, के कम्पनी ओनर भएर उनीहरू बसिरहेका छन्? नाइ, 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 नाइ। तर हामी हाम्रो छोराको छोरीहरूको निम्ति त्यसरी हामी प्रार्थना गर्न सक्छौँ। हेर्नुहोस्, हाम्रो योजना उनीहरू पास्टर होस् भन्ने मात्र होइन, उनीहरू सेवा गरे पनि एउटा मिसनरी भएर सेवा गर्न सक्छ। पैसा नकमाएर एउटा राम्रो देशको राष्ट्रको एउटा असल सफल डाक्टर भएर उनीहरू सेवा गर्न सक्छ। एउटा राष्ट्रमा एउटा राम्रो खेल खेल्ने खेलाडी बनेर अनि येशूको महिमा गर्न सक्छ। त्योतिर हामीले ध्यान बढाउन आवश्यक छ। म यही कुरातिर तपाईँलाई लैजान चाहन्छु। तपाईँले भन्नुहोला अन्जु पन्तज्यू हुनुहुन्छ, सुलेमान शङ्करज्यू हुनुहुन्छ, उहाँ हुनुहुन्छ, म खुसी छु। तर परमेश्वरले अझ ठुलो काम गर्न चाहनुहुन्छ। प्रियहरू, हाम्रो आउँदै गरेको पुस्ताको बारेमा के तपाईँले सोच्नु भएको छ? परमेश्वरले हाम्रो पुस्तालाई तयार गर्ने हामीलाई जिम्मेवारी दिनुभएको छ। थाहा छ, येशू जब क्रुसमा टाँगिनु भयो, उहाँले भन्नुभयो कि अब सिद्धियो, उद्धारको काम सिद्धियो। तर भारत बाँचेको थिएन, नेपालमा सुसमाचार आएको थिएन, चीनको त्यत्रो जनसङ्ख्या उद्धार र मुक्ति पाउन बाँकी थियो। उहाँले किन सिद्धियो भन्नुभयो त? किनभने उहाँले आफ्नो जवाबदारी, उहाँलाई खटाइएको काम उहाँले सिद्धाउनु भएको थियो। तपाईँ हामी सबैलाई एउटा जिम्मेवारी दिएको छ, त्यो काम हामी सिद्धाउन सक्छौँ वा सक्दैनौँ। हामीसँग परमेश्वरले एउटा परिवार दिनुभएको छ, हाम्रो पछाडि एउटा पुस्ता दिनुभएको छ र परमेश्वरले त्यो पुस्तालाई तयार गर्नुको निम्ति भन्नुभएको छ। परमेश्वरको डरमा, सच्चाइमा, इमान्दारितामा हुर्काउनलाई परमेश्वरले हामीलाई सिकाउन खोज्दै हुनुहुन्छ। हेर्नुहोस्, म तपाईँलाई एउटा वचनतिर लैजाउँ। भजन सङ्ग्रह 78 अध्यायको त्यसको 4 पददेखि तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ एकदम मजाले खुलेको छ। आज हामी पदहरू अलिकति बढी हेर्नेछौँ। यो तपाईँलाई बाइबल स्टडी हुनसक्छ। तपाईँले बाइबल खोल्नुहोस्, जाँच्नुहोस्, चेक गर्नुहोस्, शब्द केलाउनुहोस्, अन्डरलाइन गर्नुहोस्, बाइबलको राम्रो विद्यार्थी बन्नुहोस्, परमेश्वरले तपाईँसँग बोल्नुहुनेछ। भजन सङ्ग्रह 78 अध्यायमा तपाईँ जब गएर हेर्नुहुन्छ भनेपछि त्यहाँ चाहिँ हेर्नुहोस्, 4 पददेखि तपाईँले अगाडि हेर्नुभयो भनेपछि त्यहाँ लेखिएको छ, हामी यी कुराहरू तिनीहरूका छोराछोरीहरू र लुकाएर राख्ने छैन, तर आउने पुस्तालाई परमप्रभुका महिमामय कार्यहरू, यानि आउने पुस्तालाई मैले स्पष्ट तपाईँलाई देखाइरहेको छु। अनि 5 पदमा हेर्नुहोस्, म छोटो गरी जाउँ है। सन्तानहरूलाई यी कुराहरू सिकाउन्, त्यो परमेश्वरको वचन सिकाउन्, अनि कि आउँदो पुस्ताले सन्तानलाई। अनि 7 पदमा पनि यो कुरा चाहिँ लेखिएको छ कि यसो गर्नाले तिनीहरूले परमेश्वरमा भरोसा राख्ने थिए। त्यहाँ पास्टर हुने थिए भनेको छैन है, त्यहाँ चाहिँ प्रचारक हुनेछन् भनेको छैन, त्यहाँ अगमवक्ता हुनेछन्, यानि त्यो वरदान राम्रो हो तर त्यो मात्र हुनेछन् भनेको छैन। तर के भनिरहेको छ भन्दा उनीहरूले परमेश्वरमा भरोसा राख्ने थिए। सेवा गर्दा चाहे समाजमा होस्, देशमा होस्, मण्डलीमा होस्, उनीहरूले परमेश्वरमा भरोसा राख्नेछन्, परमेश्वर डर मान्नेछन् अनि परमेश्वरलाई साँची राखेर इमान्दारितापूर्वक काम गर्नेछन्। आज मेयर जस्तो सेवा हाम्रो स्थानीय सेवामा पनि हाम्रा मानिसहरू, आउने पुस्ताका मानिसहरू सहभागी हुन सक्नेछन्, किनभने जब उनीहरू पढे लेखेका, इमान्दार अनि परमेश्वरको डर मान्ने हुनेछन् दानियल चाहिँ, अनि उनीहरू सफल हुन सक्नेछन्। पक्कै पनि मानिसहरूले उनीहरूलाई दानियल चाहिँ सिंहको खोरमा हाल्नेछन्, तर परमेश्वर उनीहरूको साथमा उभिनुहुनेछ, किनभने उनीहरूले परमेश्वरको डर मान्नेछन्, परमेश्वरको वचनमा उभिनेछन्। यो परमेश्वरको वचनले के सिकाउँदछ? आउने पुस्तालाई हामी तयार गरौँ। अहिले आलोचना, क्रिटिसाइज गरेर कसैको खोइरो खनेर केही पनि फाइदा छैन, त्यसले हामीलाई घाटा गर्छ प्रियहरू, हामीलाई घाटा गर्छ, हाम्रो मन र हृदय मात्र बिग्रिन्छ। अहिले हाम्रो जिम्मेवारी भनेको परमेश्वरको राज्यमा अगाडि बढ्नु हो। कसैकोतिर कुरा काट्ने, दायाँ वा बायाँ फर्किने बेला भएको छैन। त्यसैले परमेश्वरले यहोशूलाई भन्नुभयो, दायाँ वा बायाँतिर नलाग, होइन? हामी दायाँ बायाँ नहेरौँ, तर परमेश्वरको राज्यतिर हेरौँ। आउने पुस्तालाई तयार पारौँ। आउने पुस्ता तपाईँको जीवनलाई हेर्छ, तपाईँको कामलाई हेर्छ, तपाईँको बोलीलाई हेर्छ, तपाईँ कतिको समय परमेश्वरमा समर्पित हुनुहुन्छ त्यो कुरालाई हेर्ने गर्दछ। म अलिकति वचन तपाईँलाई देखाउन चाहन्छु। त्योभन्दा अगाडि म एउटा उदाहरण तपाईँलाई दिउँ। परमेश्वरले कुनै कुनै योजना यस्तो राख्नु भएको हुन्छ कि हाम्रो पुस्तामा त्यो पुरा हुँदैन, आउने पुस्तामा परमेश्वरले त्यो पुरा गर्न चाहनुहुन्छ। जस्तै दाउद राजालाई परमेश्वरले खुबै प्रेम गर्नुभयो, हृदयको मान्छे भन्नुभयो। दाउद राजा परमेश्वरको आराधक थिए। अनि त्यस बेला के भयो थाहा छ? परमेश्वरले दाउद राजालाई आराधक भए पनि मन्दिर बनाउने अनुमति दिनु भएन। दाउदले केही तयारी गरे। पहिलो इतिहास या 28 अध्यायतिर तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ लेखिएको छ स्पष्टसँग, दाउदले केही तयारी गरे तर मन्दिर चाहिँ परमेश्वरले भन्नुभयो तेरो छोरोद्वारा नै बनाइनेछ। हेर्नुहोस्, कतिपय कुरा हाम्रो पुस्तामा पुरा नहोला, परमेश्वरले अर्को पुस्तामा पुरा गर्न चाहनुहुन्छ। त्यसैले त उहाँलाई भनिन्छ अब्राहम, इसहाक अनि याकुबका परमेश्वर, तीन पुस्ताको परमेश्वर, पुस्ता पुस्ताको परमेश्वर। भजन सङ्ग्रह सायद 112 लेखिएको छ कि तिनीहरूका पुस्ता आशिषित हुनेछन्। अनि प्रस्थान 20 अध्यायमा लेखिएको छ कि मलाई प्रेम गर्नेहरूका 1000 पुस्तासम्म म आशिष दिनेछु। हाम्रो परमेश्वर पुस्ता पुस्ताको परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले दाउद कहाँ पुरा नगरेको सुलेमानको पुस्तामा पुरा गर्नुभयो। परमेश्वरले तपाईँ हाम्रो जीवनमा कतिपय कुरा यसरी पनि गर्न सक्नुहुन्छ। म तपाईँलाई केही पदहरू म तपाईँलाई लैजाउँ। येशू ख्रीष्टले बताएको पदहरू यहाँ हेर्नुहोस् है। यो अलिकति मैले जुममा बढिराखेको छु। अनि यो 24 पद, किनकि जसरी बिजुली चम्किँदा आकाशको एक छेउदेखि अर्को छेउसम्म उज्यालो उज्यालो पार्छ, मानिसको पुत्र पनि आफ्नो दिनमा यस्तै हुनेछ, तर पहिले उसले धेरै कष्ट सहनुपर्छ। यस पुस्तालाई मैले अलग्गै अलग्गै अन्डरलाइन गर्नुपर्ने रहेछ र मैले यस पुस्तालाई त्यहाँ ध्यान दिनुहोस्। फेरि म तपाईँलाई अर्को वचन लैजान्छु, लुका रचित सुसमाचार त्यसको 11 अध्यायबाट म तपाईँलाई लैजाउँ है। 11 अध्यायमा के छ भने 29 पदमा तपाईँले हेर्नुभयो भने तपाईँले देखिराख्नु भएको छ, म आशा गर्दछु। म अलिकति तपाईँलाई जुम गरिदिन्छु, 29 पदलाई चाहिँ म अलिकति जुम गरिदिन्छु। अलिक मैले घटाउनु पर्यो है, अलिकति म घटाउनु, ठिक छ। अनि भिडहरू थुप्रँदै जाँदा उहाँले भन्नुभयो, यो पुस्ता देखाउनु भएको छ, यो सदुकी र फरिसीहरूको यो पुस्ता दुष्ट पुस्ता हो, यसले चिन्ह खोज्दछ, तर योनाको चिन्ह बाहेक यसलाई अरू कुनै चिन्ह दिइने छैन। यसपछि हेर्नुहोस्, यहाँ पनि यस पुस्तालाई भनेर यहाँ पनि बताइएको छ। न्यायको दिनमा यस पुस्ताको मानिसहरूसँग दक्षिणकी देशकी रानीले उठेर यिनीहरूलाई दोषी ठहराउनेछ। यस पुस्ता भनेर येशू ख्रीष्टले सदुकी फरिसीहरूको बेलाको त्यो पुस्तालाई उहाँले बताइरहनु भएको छ। अनि यसै 11 अध्यायको अनि 51 पदमा पनि लेखिएको छ, 50 अनि 51 पदमा यस पुस्तालाई लिइनेछ, रक्तपातको लेखा यस पुस्तालाई लिइने, 51 पदमा लेखिएको छ, रगतको लेखा यस पुस्तासँग लिइनेछ। यो पुस्तालाई येशू ख्रीष्टले धेरै पुस्ताको बारेमा बताउनु भयो, किनभने त्यो पुस्ता दुष्ट थियो भनेर उहाँ बताउँदै हुनुहुन्थ्यो, तर आउने पुस्ताको निम्ति उहाँले प्रार्थना पनि गरिराख्नु भएको थियो। अर्को पदलाई हामी हेरौँ। यो तपाईँले पत्रुसले प्रचार गरेको वचन हो। जब चाहिँ उहाँले चाहिँ 2 अध्यायमा पत्रुसले बताए, प्रचार गरिसकेपछि येशू ख्रीष्टमा धेरैले विश्वास गरे अनि अन्तमा उनले बताएका छन् अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाही दिए। गवाही धेरै इम्पोर्टेन्ट छ। गवाही दिए, गवाही शब्द चाहिँ प्रेरितको पुस्तकमा धेरैचोटि रिपिटेड वर्ड हो। र यसो भनेर अर्ती दिए, एउटा अर्को अर्ती दिएका छन्, एउटा गवाही दिएका छन्। दुईटा शब्द अलग अलग शब्द छन् जो तपाईँ सेवा गर्ने मान्छेले धेरै राम्ररी बुझ्न सक्नुहुन्छ। यस दुष्ट पुस्ताबाट, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाऊ भनेर लेखिएको छ। पुस्ताको बारेमा वचनमा धेरै ठाउँ लेखिएको छ प्रियहरू। त्यसैले हामीले पुस्ता कुन पुस्तामा छौँ त्यो बुझौँ र आउने पुस्ताको लागि प्रार्थना गरौँ, आउने पुस्ताको लागि मेहनत गरौँ, कोसिस गरौँ। अनि हाम्रा मानिसहरू ठाउँ ठाउँमा उभिनेछन्, हामी तयार गर्नेछौँ इमान्दार मानिस, परमेश्वरको डर मान्ने मानिस अनि परमेश्वरको भय मान्ने मानिस र परमेश्वरलाई साक्षी राखेर समाजमा सेवा गर्ने उभिने मानिस। म तपाईँलाई एउटा अर्को जोरदार उदाहरण तपाईँलाई दिन चाहन्छु। पुरानो नियममा जो वचन पढ्दाखेरि मेरो मुटु एकछिन धत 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 हल्लियो। हेर्नुहोस्, हिजकिया राजा परमेश्वरलाई मनपर्ने राजा थियो। हिजकिया राजालाई परमेश्वरले आयु थपिदिनु भएको थियो। अनि त्यो राजाले चाहिँ म फर्काउँछु यो वचनलाई चाहिँ अलिकति म अझ अर्को वचनतिर म तपाईँलाई लैजाउँ। पहिलो राजाको पुस्तक त्यसको 20 अध्यायको 19 पदमा हिजकिया राजाको बारेमा यो लेखिएको छ। दोस्रो राजा 20 अध्याय त्यसको 19 पदमा लेखिएको छ। अब हेर्नुहोस्, म तपाईँलाई अलिकति बुझाउने छु। किङ जेम्स भर्सनमा अझ यो वचन चाहिँ स्पष्ट छ। हिजकिया राजालाई परमेश्वरले आयु त थपिदिनु भयो। थपिदिँदाखेरि उनीले राज्य गरे। तर के भयो भन्दा बेबिलोनका मान्छे आउँदाखेरि उनले मन्दिरको सबै क्षेत्र घुमाए, आफ्नो महललाई देखाए, सब चिज गरे। तब यशैया अगमवक्ता आएर भने तिनीहरूले के के देखे त? तब राजाले के भन्नुभयो थाहा छ? तिनीहरूले नदेखेको केही पनि छैन, सबै कुरा देखे। अनि यशैयाले चाहिँ त्यो कुरा अप्ठ्यारो भयो भनेर बताउन थाले। तब राजाले के भने भन्दाखेरि हिजकियाले भने, तपाईँले भन्नुभएको परमप्रभुको वचन असलै छ, ठिक छ, तिनीहरूले हामीलाई आक्रमण गर्न सक्छन्, नोक्सानी पुर्याउन सक्छन्, ठीक छ। किनभने तिनले विचार गरे, आफ्नो मनमा नै विचार गरे के मेरो जीवनभरि, याद राख्नुहोस् है, मेरो जीवनभरि त शान्ति र सुरक्षा हुने छैन र मलाई मेरो जीवनकालभरि मेरो पुस्तामा शान्ति सुरक्षा भए पुग्यो, त्यसपछि चाहिँदैन। तर पछि गएर उसको छोरा मनश्शेको बारेमा तपाईँले हेर्नुभयो भने साह्रै भ्रष्ट, धेरै नराम्रो काम गर्ने चाहिँ मनश्शे निस्क्यो। अनि त्यसको 24 अध्यायमा 3 पुस्तापछि गएर परमेश्वरले चाहिँ के भन्नुभयो भन्दाखेरि अर्को पदलाई म तपाईँलाई देखाउँछु। मनश्शेले गरेको पापहरू र तिनले गरेको सबै कामहरू अनि तिनले गरेको निर्दोषको रगत बगाएको कारणले परमेश्वरले के भन्नुभएको छ भने सामुबाट निकालिदिने परमप्रभुको अभिप्राय पुरा हुन निश्चय नै परमप्रभुको आज्ञा अनुसार यी सबै यो यहुदामाथि हुन आए भनेर बताएको छ। बेबिलोनले आक्रमण गर्यो र त्यो कसको कारण भएको थियो भने मनुष्यको कारण भएको थियो। अनि चाहिँ इजरायल यहुदा चाहिँ गुलामीमा बन्यो। त्यसपछि दानियलको पुस्तक तपाईँकोमा सुरुवात भएको छ। अब यो हेर्नुहोस्, परमेश्वरले चाहिँ हिजकियाको कारण आउँदा केही पुस्तामा गर्नु भएन, तर मनुष्यको केही पुस्तापछि परमेश्वरले चाहिँ उनीहरूलाई गुलामीमा पठाउनु भएको छ। स्पष्ट भन्नुभएको छ मनुष्यले गरेको पापको कारण। र त्यो सुरुवात कहाँबाट थाहा छ? हिजकियाले जब मनमा सोच्यो मेरो पुस्तामा भए त पुग्यो, उसले अर्को पुस्ताको बारेमा सोचेन। तपाईँ कतिजना हुनुहुन्छ जसले आफ्नो पुस्ताको बारेमा मात्र सोचिराख्नु भएको छ? प्रियहरू, अर्को पुस्तालाई तयार पारौँ। अर्को पुस्तालाई तयार पार्दाखेरि अनि तपाईँले येशू जस्तै भन्न सक्नुहुन्छ, अब मैले सिद्धाएको छु, अर्को पुस्तालाई मैले हस्तान्तरण गरेको छु। यदि तपाईँले अर्को पुस्तालाई तयार पार्नु भएन भने तपाईँ असफल हो। तर यदि तपाईँ अर्को पुस्तालाई तयार पार्नुभयो भने तपाईँ सफल व्यक्ति हो, चाहे त्यो परिवारमा होस्, सेवामा होस्, चाहे जुनसुकै क्षेत्रमा होस्। यदि हामीले अरूलाई तयार पार्न सकेन भने असफल पक्कै पनि हुनेछौँ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। यदि तपाईँ आशिषित हुनुहुन्छ भने सेयर गर्नुहोस् अनि तपाईँका विचार कमेन्टमा राखिदिनुहोस्। अनि जय मसीह, अनि जय मसीह।